आमा, आज फेरि मलाई तपाईँको यादले सताउँदैछ। तपाईँ अचानक भाइ र मलाई छोडेर केही नभनी कहाँ हराउनुभयो? बुबालाई सोध्ने प्रयास गर्छु, तर हिम्मत नै हुँदैन। मलाई यो प्रश्नले जसरी खाँदैछ आमा, डर लाग्छ भाइलाई पनि खाने हो कि। त्यो निकै ठुलो भइसकेको छ, कारण अब मेरो जे भने पनि त्यही मात्र त छ।
Okay, bye bye papa.
Bye bye.
Bye bye.
Bye bye.
Bye bye papa.
राम्रो पढ्ने ल।
बाई पापा, भरे पनि लिनुहोस्।
Bye bye. Bye bye.
हाम्रो सबै साथीको आमा आउँछ त हाम्रो आमा चाहिँ किन आउँदैन?
छिटै न भरे पापालाई सोधौँ।
ल केटा हो, खाना खान आऊ। आज तिमीहरूलाई मोमो बनाइदिन्छु।
पापा, हाम्रो आमा चाहिँ खोइ?
साँच्चै नै हाम्रो आमा चाहिँ खोइ?
किन चाहियो? किन चाहियो? चुप लाग, मोमो खाऊ।
Faith is anything to be afraid of from science. Science validates faith. So bring it on. Whatever the facts are, bring it on.
Just go ahead and you can begin prayer.
First, he's told to pray in English.
Father, I pray for each of the family members involved in this study. Grant them what they are looking for in their personal lives, for their vision and their potential.
Movie हेर्नुभएको छ?
Then he
होइन, खोइ यो 21औँ शताब्दीमा मान्छेहरू अन्धविश्वासमा अल्झिरहेछ, यस्तो छ।
के रहेछ सर?
युएसमा यहाँ हस्पिटलमा एउटा ग्रुपलाई चाहिँ दबाई दिएको अरे, अर्को ग्रुपलाई चाहिँ प्रेयर गर्दै दबाई दिएको अरे। त्यो प्रेयर गरेर दबाई दिएको ग्रुप चाहिँ चाँडै जाति भयो भन्छ। वाहियात कुरा यस्तो।
सर, यहाँ साइन।
त्यो 12 नम्बरको पेसेन्ट त्यो हुँदैन, त्यसलाई घर फर्काउनुपर्छ। त्यसको डिस्चार्ज कार्ड बनाउनु पर्ने कि त्यसको त्यो कागज लिएर आऊ त।
सर, अनि त्यो पेसेन्टको त निकै इम्प्रुभ भएको छ त।
हो र?
हजुर।
त्यसको त्यो रिपोर्ट लिएर आऊ त।
हुन्छ sir.
First listened to music, then went to where the spirit took them.
Sir, fine.
अरे सबै नर्मल छ, हेमोग्लोबिन पनि ठिकै छ, सबै नर्मल छ। इम्पोसिबल छ त यहाँ। कसरी भयो?
धन्यवाद छ परमेश्वर पिता तपाईँलाई अनि हाम्रो बडालाई उहाँले खाँदै गरेको औषधिद्वारा जाति पार्नुभएको लागि हामी धन्यवाद भन्छौँ अनि प्रार्थना गर्छौँ उहाँलाई सम्पूर्ण रीतिले निको पार्नुहोस् अनि आफ्नो महिमा लिनुहोस्। प्रभु येशू तपाईँकै नाउँमा आमेन। Good evening doctor.
Good evening. तपाईँ पास्टर हुनुहुन्छ?
ज्यू हजुर।
तपाईँ प्रार्थनामा विश्वास गर्नुहुन्छ मलाई थाहा छ।
ज्यू।
तर मैले किन भनी प्रश्न गरेँ नि, तपाईँ के भन्नुहुन्छ?
डाक्टर, हामी मेडिकल साइन्सलाई मानिलिन्छौँ, तर जीवन लिने र दिने अधिकार चाहिँ परमेश्वरको हातमा छ, हामी यो विश्वास गर्छौँ।
प्रार्थना यस्तो शक्तिशाली हतियार हो जसले असम्भवलाई सम्भव तुल्याउन सक्छ। अनि त्यो चाहिँ हाम्रो अनुभव हो, कारण हामी बाइबल पढ्छौँ अनि यसलाई पालन गर्ने कोसिस चाहिँ गर्छौँ।
ओके।
डाक्टर साहब, तपाईँको भाइ एक्सिडेन्ट भएछ।
यो जिन्दगीमा कस्तो हुरी आइलाग्यो। डाक्टर हुँ, तर भाइलाई बचाउन सक्छु के? टाउको चोट गहिरो छ। यदि बाँचिहाले पनि त्यो जीवनभर एक पागल बन्नेछ। भाइ, तेरो त्यो अवस्था कसरी सहन सक्छु होला? सान्त्वना सबैबाट पाउँछु, तर यो पहिरोलाई थामिदिन सहारा कहीँ पाउँदिनँ। पहिला आमा गुमाए, अब भाइ। म कहाँ जाउँ? मेरो घमण्डको घैलो फुट्यो। जुन ईश्वरको अस्तित्वमा अविश्वास गर्थे, अन्तमा उहाँकै चरणमा झुक्न पर्यो। जीवन र मृत्युसँग लड्दै गरेको मेरो भाइको निम्ति आयु माग्दै। उहाँको करुणाको वर्षा भयो, तर अचम्म लाग्यो, मेरो भाइले पहिले नै उहाँलाई ग्रहण गरिसकेको थिएछ, जुन ईश्वरले मेरो निम्ति कलवारीमा प्राण अर्पण गर्नुभएको थिएछ। तर बुबालाई यो खुसीको खबर दिने मेरोमा हिम्मत नै थिएन। तर एक दिन जस्तै सजाय पनि भोग्ने आँटमा बुबालाई हामीले भन्यौँ, बुबा, हामीलाई क्षमा गर्नुहोस्। हामीले तपाईँलाई धोकामा राखेको छौँ। हामी दाजुभाइ नै इसाई बन्यौँ। तर अचम्म भयो, रिसले आगो बन्ला कि भनेको बुबा त रुन पो थाल्नुभयो र भन्नुभयो, धोकामा तिमीहरूले मलाई होइन, मैले पो तिमीहरूलाई वर्षौँदेखि राखेको छु। तिमीहरूको आमा जिउँदो छैन, एक्सिडेन्टमा ऊ मर्यो। उसको दोषी म हुँ, हत्यारा म हुँ। यसैले मैले तिमीहरूलाई कहिले बताउन सकिनँ। हामी दाजुभाइ नै अवाक बन्यौँ। रिसको भेल उर्लेर आयो, तर ख्रीष्टको क्षमादान पाएर के हामीले क्षमा नगर्ने? अन्तमा बुबाले पनि ख्रीष्टलाई ग्रहण गर्नुभयो अनि हामी सबै नयाँ सृष्टि बन्यौँ।